नमस्कार। आज यहाँ पाल्नुभएका सब रगत, रगत, रगत। हामी दिन पनि रगत, बिहान पनि रगत, राति पनि रगत, सुत्दा पनि रगत, सपनामा पनि रगत। रगतै क्याम्प चलाएर बस्दा बस्दा सपना पनि रगतको आउनु थाल्यो कि अब चाहिँ। सबसे पहिला म अनिल रत्न तुलाधर, लायन्स क्लब काठमाडौँ ब्लड सर्कलको चार्टर प्रेसिडेन्ट 2 वर्ष चलाएँ मैले। त्यसपछि म अहिले जोन चेयरपर्सन छु। मेरो ब्लड ग्रुप एबी पोजिटिभ। पेसाले म चाहिँ ट्राभल एजेन्सी चलाएको छु। 35 वर्ष ट्राभल एजेन्सी चलाउँदा चलाउँदा वाक्क दिक्क लाएर अब चाहिँ समाजसेवा लाग्नु पर्यो भनेर म 19 वर्षदेखि समाजसेवा लागेको छु। सबसे पहिला आज हाम्रो प्रमुख अतिथि आउने क्रम जारी छ। उहाँ आज नरोत्तम वैद्य सरको सानो कार्यक्रम भएको हुनाले अलिक ढिलो भएकोमा म क्षमा प्रार्थी गर्छु। अहिले हाम्रो जुन लायन्स क्लब ब्लड सर्कल चार्टर प्रेसिडेन्ट लिन गइराख्नु भएको छ। त्यसपछि आजका अतिथि हाम्रा लायन्स क्लब काठमाडौँ, लायन्स इन्टरनेसनल 325L का हाम्रा एकदम मननीय मनकारी गभर्नर साहब मणिश्री रत्न बज्राचार्य सर, त्यसपछि हाम्रा नेपाल सरकारका हाम्रा उपसचिव सर डोरेन्द्र निरौला, उहाँ कारागारको जेलर साहब हुनुहुन्छ। त्यसपछि ब्लड डोनर एसोसिएसनका हाम्रा केन्द्र अध्यक्ष सानुवा प्रजापति सर, त्यसपछि हाम्रा लायन्स इन्टरनेसनल 325L का एमसिसी मल्टिपल चेयरपर्सनका हङ्गर रिलिफ चेयर हाम्रा पिडिजी सर गौतम मान सर, त्यसपछि हाम्रा लायन्स इन्टरनेसनल 325L का पिडिजी म्याडम भूगोल म्याडम, त्यसपछि हामी कान्तिपुर अस्पतालका किरण मानन्धर सर, त्यसपछि हाम्रा जेलर, केन्द्रीय कारागारका हाम्रा डिएसपी साहब हाम्रो थापा सर, त्यसपछि हाम्रो जोन मेन्टर हाम्रो रमेश सर, त्यसपछि हाम्रो पिआरओ चिफ मनकेश्वर सर, क्याबिनेट सेक्रेटरी हाम्रो सुरेन्द्र शाक्य सर, हाम्रो तारा म्याडम, अनि हाम्रो ताल्चाबारे सर, सबै हाम्रो। त्यसपछि हाम्रो लायन्स इन्टरनेसनलका पब्लिकेसनका राज शिरमन दाई, अनि सुनिल रत्न तुलाधर, हाम्रा बिएमटीका उपाध्यक्ष निर्मल श्रेष्ठ, एफडब्ल्युसीका चिफ हाम्रो रेशम म्याडम, त्यसमा हामी धनु म्याम, अनि हाम्रो रिजन चेयरका केशव सर, हाम्रो धन सर, सबैलाई मैले एकमुष्ट र त्यसपछि हाम्रा जिएमटी सरलाई मैले भुलेँ, उहाँ चाहिँ सानो भएकोले मैले बल्ल देखेँ। इन्द्ररत्न बज्राचार्य सर, प्लिज। त्यसपछि गोपीनाथ सर, र त्यसपछि आज आउनुभएका सबै ब्लड डोनर चलाउने साथीहरू, त्यो पनि कस्तो बेला भने लकडाउनको बेलामा ब्लड डोनर क्याम्प चलाउने साथीहरूलाई म आज Kathmandu Lions Club Blood सर्कलद्वारा यो आज हाम्रो कोरोना ह्युमेनिटेरियन अवार्ड दिन गइरहेको छौँ। यो आज हाम्रो लायन्स क्लब ब्लड सर्कल यो आज कार्यक्रम चलाउने छु। सबसे पुरानो, अब म 2 वर्षभन्दा 2 वर्ष, 2.5 वर्ष, होइन रुकेश? 2.5 वर्षको पुरानो सानो म हिस्ट्री जानेछु। अब म लायन्स इन्टरनेसनलमा आउनुभन्दा अगाडि म ब्लड डोनर एसोसिएसनको काठमाडौँ जिल्लाको सचिव। म अनिल रत्न तुलाधरलाई रातो कुरा के, सेतो कुरा के भन्ने सिकाउन मेरा ठुला अग्रज महेन्द्र विलास जोशीलाई म आज यहाँदेखि, उहाँ त यहाँ हुनुहुन्न, तर पनि हामी सबै साथी दाजुभाइ ब्लड डोनर रगतलाई माया गर्ने साथीहरूले उहाँलाई नचिन्ने मान्छे कमै होला। उहाँ हुनुहुन्छ महेन्द्र विलास जोशी सर। उहाँ हुनुहुन्न, तर हामी उहाँलाई सम्झाउँछौँ र मलाई रातो रगत यो, सेतो रगत यो भन्ने सिकाउनेलाई म अहो भाग्य। उहाँले सिकाउँदा सिकाउँदा ब्लड डोनर एसोसिएसन म दुई कालसम्म म काठमाडौँ ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्लामा चलाएँ। दुई काल चलाइसकेपछि नेपालमा लकडाउन सुरु भयो चैत्र 10 गते। अनि मैले त्यसपछि सानबाबु सरलाई के भने, सानबाबु सर, लकडाउन नेपालमा सुरु भयो अब। सानबाबु सर, लकडाउन नेपालमा सुरु भयो, अब पनि हामीले रगतमा क्याम्प चलाएन भने काठमाडौँका 60 लाख जनता रगत नपाएर भक भक मर्ने हुन्छ, अब के गर्ने भनेर मैले उहाँलाई प्रस्ताव गरेँ। 2 दिनमा उहाँलाई के भने, अनिलजी, can you do that भनेर मलाई भन्नुभयो। हाम्रो राति मिटिङ भएको थियो 12 बजे। सानबाबु सर, याद छ नि? राति 12, 11 गते लकडाउन भएको, 11 गते, 10 गते 11 लकडाउन भएको र 11 गते हाम्रो टिमसँग मैले उहाँलाई भने, 12 बजे राति कुरा गरेर, सानबाबु सर, अब के गर्ने? रगत नपाएर अब मान्छे मर्छ अब। किन? सबैलाई रगत चाहियो सर।
किडनी पेसेन्ट चाहियो, क्यान्सर पेसेन्ट चाहियो, सबैलाई चाहियो, बच्चा पाउनेलाई चाहियो, एक्सिडेन्ट केसलाई सबैलाई रगत चाहियो। अब रगत नपाएपछि यो काठमाडौँ 60 लाख जनता मर्ने भयो भनेपछि सानो सरले मलाई ग्रिन सिग्नल दिनुभयो राति 11, 8:30, 12 बजी। अनिल अब के गर्ने ल भन् तिमीले, let's start campaign, let's start campaign भनेर मैले सानो सरसँग अनुमति लिएँ। को जान्छ भन्यो, म जान्छु first, can you do that? मैले भन्ने सानो सर डराउनु पर्दैन, जानुपर्छ कि त पशुपति कि त विष्णुमती हो। भोलि आएर मरेपछि बुद्धिस्ट भए चाहिँ जानु पर्यो विष्णुमतीतिर लाग्नु पर्यो, हिन्दू भए त के गर्नु पर्यो, पशुपति लाग्नु पर्यो। डराउँदिनँ सर म, I can do, single man can do work भनेर उहाँको अनुमति पाएर मैले एउटा सानो कमिटी गठन गरेँ मेरो इनिसिएसनमा। त्यसमा मलाई रक्त अभियन्ता भन्ने चिनाउनु हुने त्यो बेला लकडाउनको बेला कोही ननिक्लेको बेलामा चिनाउनु मेरा 5जना मेरा अन्योन्य मित्र, सायद मेरो परिवारभन्दा पनि उहाँ मलाई ठुलो मान्छु म उहाँहरूलाई। पर्दा सहयोग गर्नु पर्यो, खाँदा होइन भन्छु म चाहिँ। त्यो सहयोग गर्नुहुने प्लिज हामीले एउटा क्याम्पेन सुरु गऱ्यौँ, that is called emergency door to door blood campaign. त्यो क्याम्पेनमा मैले हाम्रा साथीहरू छाने, मैले काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर। प्लिज म नाम लिन्छु, एकछिन उठिदिनु होला। मेरा सबसे मलाई ढाडस दिने किर्तिपुरका मेरा अन्य मित्र सहयात्री ज्ञानु राजा महर्जन, प्लिज उठिदिनु होला। दाइ एकछिन एकछिन एकछिन। त्यसपछि मलाई अर्का मेरा अन्य मित्र भक्तपुरका मेरा भाइ भनौँ कि दाइ भनौँ, रुकेश बज्राचार्य, प्लिज, रुकेश रञ्जित सरी। त्यसपछि मेरा मित्र अथवा मेरा दाइ, मेरा अन्य दाजु साधुराम महर्जन ललितपुर। त्यसपछि मेरा अन्य मित्र हुन्छ आरबी ठकुरी, उहाँलाई त म जिन्दगी भुल्दैन। त्यसपछि हाम्रा उज्जवल महर्जन किर्तिपुरका मेरा अर्का भाइ हुन्छन्। काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर हामी मेरो इनिसिएसनमा, मेरो अगुवाईमा सानबाबु सरले अनुमति दिइसकेपछि मैले उहाँहरूलाई भोलि बिहान कुरा गरेँ, दाइ अब रगतले मान्छे मर्ने भयो, हामी के गर्ने भन्दाखेरि उहाँले मलाई ढाडस दिएर मेरो परिवारभन्दा मेरो अन्य मित्र उहाँहरूले एकचोटि ताली बजाइदिनु भयो। त्यो क्याम्पेनमा हामीले 140वटा क्याम्प चलायौँ लकडाउनको बेलामा। 140 क्याम्प चलाएर हामीले 9000 भन्दा बढी कलेक्सन, रुकेश मोर देन 9000 कलेक्सन दिएको। त्यही भने नि वान एक्लैले के पनि गर्न सक्दैन, यो एउटा औँला यसो गरे थुक्क निकालिदिनु सक्यो, तर once we got this one no one can get out भनेर मेरा यस्ता यो मुठी बनाउने मेरा दोस्त, मेरा साथी, मेरा भाइ, मेरा दाजु, मेरा बुवा भन्छु म हाम्रो साधुराम सरलाई यति कोसिस गरेर हामीले 9000 पिनभन्दा बढी रगत कलेक्सन गरेर हामी नेपाली काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुरका सब साथ दाजुभाइ दिदीबहिनीलाई हामीले रगत म्यानेज गऱ्यौँ। होइन रुकेश? त्यसपछि हामीले काम गर्दै गयौँ, गर्दै गयौँ, काम सुरु भयो। काम सुरु हुने बेलामा एक दिनमा हामीले 6-6वटा क्याम्प पनि चलायौँ। Not only one day, one program a day. हामी त्यो बेला हामी के भन्थ्यौँ भने door to door emergency program चलाएँ मैले, घर घरमा गएर रगत लिने। र हाम्रो नेपालमा के भयो भने घर घरमा गएर रगत लिने हामीले के गर्ने, कसरी अब प्रोग्राम त हामीले अप्रुभल कोड त दियो उहाँले, तर चल्न गयो कसरी भनेर मैले नयाँ क्याम्पेन बनाएँ, emergency door to door project. हामीले फर्स्ट प्रोजेक्ट चलाएँ हामीले ज्ञान दाईको अनुयायीमा किर्तिपुर प्रोग्राममा, that is 14 गते, होइन ज्ञान दाई? 14 गते प्रोग्राम गर्दाखेरि मैले भने ज्ञान दाई एउटा प्रोग्राम चलाउनु किर्तिपुर भनेको उहाँले अनिलजी आउँछ र रगत दिने, दाई सुरु गरौँ न त, किन नआउने भनेर 5जना आउँछ भनेर अन्दाज गरेको उहाँले, तर हामीले 25 pin collection in first day, 14 गते गरेको फर्स्ट डे हामीले 24 पिन 25 पिन कलेक्सन गऱ्यौँ।
अनि मैले के गरेँ भनेदेखि त्यो प्रोग्राम हुँदाखेरि हामी लाइभ गरेँ दाइ मैले मेरो फेसबुकबाट। अब नेपालमा काठमाडौँमा पाटन भक्तपुरमा रगतको अकाल हुन थाल्यो, तपाईँहरूले अकाल हुनुबाट जोगाउनुलाई तपाईँहरूले ब्लड डोनेसन क्याम्प चलाउँ भनेर हामी लाइभमा गऱ्यौँ। त्यो गर्दाखेरि मैले के गरेँ भनेदेखि यदि तपाईँले कुनै ठाउँमा रगत क्याम्प चलाउनु पर्यो भने काठमाडौँ, पाटन, भक्तपुर, किर्तपुरका साथीले याद गर्नुहोस् र यो मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भनेर हामीले फेसबुकमा सब लाइभ गरिदिएँ सर। मैले 24 गते 14 गते हामीले क्याम्प चलाएँ। त्यसको राति मलाई 6वटा कल आयो, अनिलजी मलाई चाहियो क्याम्प पाटनमा, नम्बर दिनुहोस्, नोट गरेँ, भोलि त्यहाँ पुग्यौँ। तपाईँ कहाँ चाहियो? किर्तिपुर। तपाईँ कहाँ चाहियो? कीर्ति। यहाँ हुँदा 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 यस्तो यो सञ्जाल यस्तो बढ्दै गयो, हामीले 100 क्याम्पेन चलायौँ। उज्जवल याद छ? 100 क्याम्पेनमा गर्दाखेरि हामीले त्यो बेला हाम्रो 7,000 पिन कलेक्सन भइसकेको थियो त्यो बेला। त्यो बेला हाम्रो रामवीर मानन्धर, मान्य रामवीर मानन्धरले हामीले अनुरोध गरेको थियो, टेउडामा गरेको थियो त्यो बेला। त्यस कारणले मैले तपाईँलाई सानो पुरानो फ्ल्यासब्याक हिस्ट्री गरेको हो। त्यसपछि अब त्यो बेला रगत कलेक्सन गर्दाखेरि हामीले भक्तपुर ब्लड ब्याङ्कले गरेको थियौँ। किन काठमाडौँका यो कीर्ति हाम्रो ताचलका रेड क्रस सोसाइटी डराए, हामी क्याम्प आउनु सक्दैन भन्थ्यो उहाँले, किनभने क्याम्प त चलाउनै पर्यो, मान्छे त बचाउनु पर्यो नारायण सर होइन, के गर्ने भनेर हामीले मनोज कुमार थापा भक्तपुरका इन्चार्जले कुरा गऱ्यौँ। अनिलजी के गर्ने दाइ, क्याम्प चलाउने, मान्छे मर्छ नत्र भनेर उहाँ पनि आउनु डराएर घरबाट फोन गरेर मलाई ब्लड ब्याङ्क गाडी पठाएर हामीले भक्तपुरमा सब ठाउँ क्याम्प चलाउन थाल्यो हामीले। त्यसपछि हुँदा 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 हामीले कान्तिपुरसँग काम गऱ्यौँ। कान्तिपुरका मेरो अग्रज टेकाराम मण्डल सर र हाम्रो उत्तम कुस्मा, प्लिज एकचोटि उठिदिनु होला दाइ। उहाँहरू यस्तो मान्छे हुन्छ कि यहाँ त सबै व्यापारी व्यापारी होला, तर आज हामी अलिकति समाजसेवा हुने टाइम दियौँ, शनिबार भएर है, प्लिज अलिकति सुनिदिनु होला। त्यो बेला उहाँहरूले नडराइकन नधम्काइकन उहाँको इनिसिएसनमा हामीले फेरि 6,000 पिन कलेक्सन गऱ्यौँ उत्तम दाइ। त्यो बेला लकडाउन बेला उहाँले ठाउँ ठाउँमा आएर आफै आएर आफै काम गर्थ्यो उहाँले। त्यस कारणले हामीले टोटल लकडाउनको बेलामा मात्र हामी, म होइन हामी, हाम्रो टिमले मोर देन 9,800 पिन कलेक्सन गऱ्यौँ होइन रुकेश? भन्नुको अर्थ के भनेदेखि तपाईँहरूलाई म भने 9,000 पिनले पुग्छ त? पुग्दैन। तर के हुन्छ, एउटा रगतले 3 जनाको ज्यान बाँच्छ। एउटा रगत तपाईँ दिनुहोस्, हामी 3 जना ज्यान बच्छ। भन्नुको अर्थ के भने 9,800 इन्टु हामीले 30-35 हजार मानिसको ज्यान बचायौँ। त्यो हाम्रो मात्र टिमले मात्र गरेको त्यो बेला चाहिँ। त्यसै 27,000 ज्यान बचाउने हाम्रा आज जुन क्याम्प दिने हाम्रा छिमी गुरुङ, हाम्रा बालकृष्ण, हाम्रा निरञ्जन, हाम्रो दिनेश दाई, हाम्रा खुसीबु दिनेश दाई र हाम्रा सुमित्रा सेन, हाम्रो अमृत दाई सबले क्याम्प दिएर हामीले ज्यान बचाएर हामी यहाँ पुग्यौँ। तर हामीलाई कोरोनाले लिएर गएन के? किन? हामी जस्तो मान्छे चाहिने होला सायद, यिनीहरूलाई यहीँ छोडिदिउँ, काम गरौँ भनेर हामीले यहाँ राखे होला क्या। कसैले पनि हामीले अहिलेसम्म कोरोना लागेको छैन सर, आरबी अहिलेसम्म कसैले कोरोना लागेको छैन, तर हामी छाती फुलाएर बस्छौँ, तर हामी मेन्टेन गर्छौँ स्वास्थ्य, पिपी लाएर ठाउँ ठाउँमा क्याम्प चलायौँ। त्यस कारणले त्यो काम चलाउनेमा रगत त आयो, कलेक्सन गर्ने ठाउँमा हामीलाई कान्तिपुर ब्लड ब्याङ्क जति सहयोग गर्यो त्यो मननीय कार्य छ सर। त्यसपछि इन्द्राणी लकडाउनको बेलामा इन्द्राणी खुसीबुमा म कहाँ कहाँबाट त्यहाँ क्याम्प चलाउन गएँ। सागर डङ्गोल कहाँ पुगेँ म। सागर डङ्गोलले के भन्यो, अनिलजी तपाईँ त क्याम्प चलाउनु रहेछ, तपाईँ हाम्रोमा आउनु पर्यो, क्याम्प चलाउनु पर्यो भनेर मलाई भन्यो सागर डङ्गोलले। क्याम्प चलाउनु गएँ, क्याम्प चलाइदिएँ, कलेक्सन राम्रो पनि भयो। दिनेश दाइ, त्यहाँपछि उहाँले के भन्नु भने, अनिलजी तपाईँ ब्लड डोनर एसोसिएसनमा हुनुहुन्छ, अब लाइन्समा जानु पर्यो होइन भनेर मलाई सागर डङ्गोलले मलाई विनम्र आग्रह गर्नुभयो। त्यसपछि मैले ठिक छ त, अब हामी ब्लड डोनर एसोसिएसन काठमाडौँ भयो, अब त्यसबाट अलि माथि निक्लौँ न त भनेर मैले इन्ट्रेस्ट लिएर लाइन्समा जोइन गरेँ। 2019 साल 17 गते मार्चमा हाम्रो चार्टर आएर म त्यहाँबाट लाइनिजमको स्ट्याम्प लगाइदियो। त्यसपछि हामीले लायन्स क्लब काठमाडौँ ब्लड सर्कल जन्मायौँ सर 17 मार्च 2019। जम्मा हाम्रो क्लब 2 वर्ष चलेको छ अहिले। हामीले लायन्स ब्लड सर्कल खोलेपछि यति क्याम्प चलाएँ। हाम्रा अनन्य मनकारी गभर्नर साहबले भन्नुभएको थियो, मन रोका सरको बेलामा भन्नुभएको थियो हाम्रो मन सरले, अनिलजी तपाईँ आएपछि लायनिजममा तरङ्ग आयो भन्नुभयो क्या उहाँले मलाई, तरङ्ग आयो भन्नुभयो उहाँले। म खुसी भएँ र मेरा 22 जना लाइनका साथीहरूले हामीले फेरि क्याम्पिङ चलाउन थाले। 2019 र 20 सालमा हामीले मात्रै लायन्स क्लब काठमाडौँ ब्लड सर्कलले 150वटा ब्लड डोनेसन क्याम्प चलाएर हामी 325B1 मा थियो त्यो बेला। 325B1 को सबसे अब्बल क्लब बन्थ्यौँ म भन्दै होइन। अनि मण्डलले भन्थ्यो मलाई, अनिलजी तपाईँ आएपछि लाइनिजममा तरङ्ग आयो भन्यो क्या। अनि मलाई खुसी भएँ, क्याम्प चलाएँ। अब हामी 2 वर्ष मात्र लाग्यो यो लाइनिजममा। त्यस कारणले म मेरो क्लबलाई स्पोन्सर गर्ने लायन्स क्लब अफ काठमाडौँ खुसीबुका आज आउनुभएको छ दिनेश बजाज सर, हाम्रो अनिल महर्जनलाई मलाई लाइनिजमको स्ट्याम्प दिएर तपाईँहरूले जुन मलाई यहाँ आज इज्जत गरेर यहाँसम्म पुऱ्याउनु भयो, म अहो भाग्य, म लाइन भयो, अब सेयर भयो भन्नुभयो नि। आज हाम्रो दाइले त्यो क्याम्प चलाउँदाखेरि यो मुला अनिल पागलै रहेछ भन्छ कि मलाई। अँ दाइ के हो भन्छ, जहाँ पनि क्याम्प चलाउँदाखेरि कि चाहिने काम के हो, किन काम गरेर आए, लकडाउन बेला भएर भात खाएर सुने हुन्थ्यो नि, किन गरेर आए भनेर भन्थ्यो क्या दाइ मलाई। तर मैले हामी कस्तो भने मलाई एउटा एकदम झकझक याद आउँछ, हाम्रो गौतम सरले भन्नुभएको छ नि, यो सोसियलको इन्जेक्सन बनाइदियो क्या। अरू अरूले चाहिँ ड्रगको इन्जेक्सन लिने, गाँजा खाएर इन्जेक्सन लिएर लट्ठो पर्ने, हामी यस्तो बनाइदियो लाइनिजममा आएपछि स्वात्त लाइनिजम र सोसियलको सुई घोपेको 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 भयो। सर, गर्नु सर। त्यस कारणले मैले उहाँलाई यति मेरो अग्रज गौतम सरलाई धन्यवाद दिन्छु। अब अनिल काम गर्नुपर्छ भनेर हामीले सोसियलको एडिक्सन बनाइदियो। आज तपाईँहरू पनि जुन आज क्याम्प चलाउनु भएको छ नि, तपाईँहरू सबै सोसियल एडिक्सन भइसक्यो। अब तपाईँहरू चुप लगाएर बस्नै सक्नुहुन्न। अब किन मैले गरेर तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीले ल्याए, तपाईँले पनि गौतम सरले मलाई दिएको इन्जेक्सन तपाईँले झ्वाप झ्वाप घोपेको छु नि, तपाईँले सबैलाई मैले समाजसेवा बनाइदियो अहिले। ल होइन त सर, सबै समाजसेवा भइदियो अहिले। आज जुन आज आउनुभएका सब अभियन्ता, रक्त अभियन्ताहरूलाई सबलाई त्यो गर्ने सर। त्यस कारणले मैले अलिकति टाइम लिएको छु मैले। त्यस कारणले हाम्रो यो बेला लकडाउनको बेलामा सहयोग गर्नुहुने हाम्रा राजेन्द्र मान तालचाबाडिया सर, प्लिज है सर। त्यसपछि हाम्रा नारायण कुमार सरको कुरै नगरौँ, धादिङको उहाँले भन्नुहुन्छ एम्बुलेन्स अङ्कल होइन सर, हजुर एकछिन उठिनु होला, चिन्नुहोस् उहाँले। उहाँले every day blood donation camp धादिङमा चलाएर सबै रगत जान्छ कहाँ? कान्तिपुरमा जान्छ। आउँदैन दाइ? कान्तिपुरमा आएर दिनको दिन मानिस बचाउने मान्छे उहाँ पनि हो। उहाँले हामी एउटा सानो ताली बजाइदिउँ। उहाँलाई नारायण कुमार सर भन्ने चिन्दैन, एम्बुलेन्स अङ्कल भन्ने चिन्छ होइन त दाइ? किनभनेदेखि जब धादिङमा दुःख हुन्छ नि, मानिस बोकेर सेवा गर्ने मान्छे, त्यस कारण उहाँको नाम नै एम्बुलेन्स अङ्कल। धादिङमा रगत चाहियो भने रगतको पैसा लिँदैन उहाँले कसैले पनि। नारायण दाइ सबै फ्री उहाँले गर्नुहुन्छ। त्यस कारणले उहाँ जस्तो मानिस पाउन हामी अग्रजलाई धन्यवाद। त्यसपछि हाम्रा केदार सरको त कुरै नगरौँ, उहाँ पनि हुनुहुन्छ हाम्रो लाइन्सकै हो, प्लिज दाइ उठिदिनु होला। उहाँले पनि प्युखामा ठाउँ ठाउँमा क्याम्प चलाएर दिनको दिन रगतमा अहोरात्र खटेर मलाई र कहिले कहिले मलाई पनि रगत चाहिने बेलामा नहुने बेलामा केदार दाइ नेगेटिभ चाहियो के गर्ने, ए बाबु धन्य नगर म पठाइदिन्छु भन्छ, उहाँले पठाउनुहुन्छ होइन केदार सर। त्यस कारणले उहाँ जस्तो मान्छे पाउन, उहाँ पनि लाइनकै हो, लाइनिजमको मान्छे हो, त्यस कारणले प्लिज धन्यवाद छ। त्यसपछि हामीले अर्को उहाँको एउटा के थाहा छ स्लोगन, त्यो लकडाउनको बेलामा रगत नपाए बुटवल जानु होइन है हो। जब जब काठमाडौँमा रगत हुँदैन नि, रगत हामी बुटवलबाट पनि काठमाडौँ ल्याउँछौँ क्या फ्लाइटमा राखेर।
त्यो सेवा गर्ने हाम्रो केदार सर, रगत नपाए बुढो, उहाँको ठेको अहिले पनि चलिरहेको छ त्यो ठेको, होइन त दाइ? त्यस कारणले प्लिज धन्यवाद। त्यसपछि म अरू भने हाम्रो आरबी, मैले ब्लड डोनर एसोसिएसनमा लकडाउनमा गर्दाखेरि फर्स्ट क्याम्प चलाउँदाखेरि किर्तिपुर चलाएँ, चौथो अनि दोस्रो क्याम्पमा मलाई फोन गर्नुभयो उहाँले, "अनिल सर, म पनि आउँछु अब तपाईँसँग पछि पछि" भनेर उहाँ आएको। चारौँ क्याम्पदेखि उहाँ मसँग 140 वटा क्याम्प चलाए लकडाउनको बेलामा। चारौँ क्याम्प, फोर्थ क्याम्पदेखि 140सम्म 40 वटा क्याम्पसम्म मलाई सहयात्रा गर्ने मेरो RB sir, blood donor association अहिले काठमाडौँ मध्यका अध्यक्ष हुनुहुन्छ उहाँ। म कहिले भुलिनँ आरबी तपाईँलाई। त्यसपछि अब मलाई लायनिजम बनाइदियो। त्यसपछि हाम्रो मनिषी सर अहिले गभर्नर भइसकेपछि के भन्नुभयो भने, "अनिलजी, तपाईँको 2 वर्ष त सकियो प्रेसिडेन्ट, अब के गर्ने?" भन्यो उहाँले मलाई। "दाइ, दिनुहोस् न जिम्मा, काम गर्न तयार। हामी लायन्स क्लब ब्लड सर्कलले भारी बोकाउनुहोस्, भारी बोक्न तयार।" म त्यही भन्छु जहिले पनि उहाँलाई। तर कस्तो भारी बोकाउनु भयो उहाँले? ल अनिललाई भनेर उहाँले एउटा यस्तो टिम उहाँले मलाई जिम्मा दिनुभएको छ। अहिले हामी 325L मा BMT भनेर ब्लड म्यानेजमेन्ट टिम भनेर उहाँले मलाई, उहाँको आदेश अनुसारले हामीले आठजनाको टोली बनाएको छौँ। उसको काम के भनेदेखि सबैले ब्लड डोनेसन प्रोग्राम चलाउँछ, तर रगत चाहिँदा कहाँ लिने? होइन दाइ, मोहन सर? भनेर हाम्रो लायन्स इन्टरनेसनल 325 मा अहिले 120 वटा क्लब छ। त्यो 120 वटा क्लबलाई हाँक्न उहाँलाई अनुमति दिएर हाम्रो टोलमा अहिले हाम्रो टोलीमा आठजना टोली छौँ। त्यसमध्ये त्यो BMT टोलीको सबसे अहिले चिफ प्रोग्राम कोअर्डिनेटर म आफै छु। त्यसपछि म यस BMT का उपाध्यक्ष निर्मललाई प्लिज उठिदिनु होला। निर्मल श्रेष्ठ, लायन निर्मल श्रेष्ठ। त्यसपछि हाम्रा BMT का सचिव साहब आज आउनु भएको छैन, प्रेम सर। त्यसपछि हाम्रा म्याडम, रेशमा म्याडम, प्लिज। उहाँ हुनुहुन्छ हाम्रा BMT का अर्थमन्त्री, ट्रेजरर म्याडम। म्याडम। त्यसपछि हाम्रा इन्द्ररत्न बज्राचार्य सर, प्लिज उठिदिनु होला सर। उहाँ हुनुहुन्छ हाम्रो BMT को अन्डरमा 40 वटा क्लब छ, आठवटा क्लब बाहेक 40 वटा क्लबलाई हाँक्ने हाम्रा इन्द्ररत्न बज्राचार्य सर र हाम्रा भास्कर सर। आज भास्कर सर हिजो काममा उहाँ आउनु भएन, र भास्करको सट्टामा हामीले धनुलाई ल्याएका छौँ आज। म्याडम, प्लिज। भास्कर र इन्द्र दाईले 40 वटा क्लब कोअर्डिनेसन गरेर ब्लड डोनेसन क्याम्प चलाउने। त्यसपछि हाम्रा BMT का टेक्निकल हेड, हाम्रा सोसियल सर्कलका चार्टर प्रेसिडेन्ट लक्ष्मी म्याडम, प्लिज उठिदिनु होला। त्यसै म आफै अनि हाम्रा राजु हुमागाईं आज आउनु भएन बिरामीको कारणले गर्दा। त्यो आठजना साथीहरूले हामीले